दलित भनेर किन हेप्यो? चाहियो कुमार विकको चाहियो, कुमार विकको, कुमार विकको चाहियो, खै कुमार विकको चाहियो, खै
धनबहादुरको नाम चाहियो, धनबहादुरको नाम।
एकछिन एकछिन सुन्नु।
अस्ति भोट दिएको जनतालाई
हामीलाई राहत चाहियो, हाम्रो छोराछोरी भोकै छन्, हामीलाई तत्काल चाहियो।
हामीलाई पनि राहत चाहियो, हाम्रो पनि अधिकार छ राहत पाउने।
सधैँभरि चाहिँ भोटमा आएर
मेरा जनता भोकै बसेका छन्, तपाईँको मिटिङ
मिटिङ हिजो किन बसेन सर? सूचना हिजो आएको।
नेताले दिनु पर्यो।
मेरा जनता भोकै बसेका छन्, मिटिङ कुरेर बस्ने।
हिजोको अहिलेसम्म किन बसेन? हिजोको कुरा हो, अहिलेसम्म किन मिटिङ बसेन?
नेताज्यू, तपाईँहरूको जनप्रतिनिधि नेताज्यूलाई रेड क्रसको मिटिङमा पठाइदिउँ।
मैले हारे भएर नपठाएको, अर्को वडा अध्यक्षलाई पठाएको।
होइन, पठाउँछौँ
हाम्रो माग सुनिश्चित हुनुपर्छ अनि मात्र हामी पठाउँछौँ।
हाम्रो होइन कि नेताजीलाई लिएर गएर आफ्नै गाउँबाट लिने भयो उहाँलाई।
राहत पाउनु 2 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो,
निर्णय आउँछ त।
2 घन्टा भइसक्यो। चाँडो गर, हामीलाई राहत ल्याऊ। अब हामी यहीँ बस्छौँ, राहत
अब एकछिन अनि अर्को सुन्नुहोस्,
तल्ला गरे कान्छाको घरमा 3 दिनदेखि सुत्केरी महिला भोकी छन्, अनि हामी कुरेर बस्नुपर्ने।
तपाईँ नपाउने मान्छेलाई सिफारिस गर्ने नेताज्यू भएर यहाँ लिस्ट छ, यहाँ वडाले सिफारिस गरेको, हामी त्यो अनुसार बाँड्छौँ। त्यही हुन्छ त्यसरी। त्यहाँ प्रभावित छ सबैजना बोलाएर।
हामीले राहत पाउने, पूर्ण रूपमा राहत पाउने व्यक्तिहरूको
मैले मेरा जनतालाई ल्याइन भने म अर्को चुनाव पनि हार्ने।
सुन्नु, नेताजी एकछिन सुन्नु, त्यही भएर हारे हो, यो नचाहिने काम गरे भएर चाहिँ हारे हो।
अस्ति त हारिहालेँ, फेरि हारौँ। फेरि पनि
हाम्रो मेरो बुवा हराएको 2 दिन भइसक्यो, मेरो बुवा हराएको 2 दिन भइसक्यो, अहिलेसम्म खोजी भएको छैन।
हराएको हो। मेरो मान्छे, मेरो मान्छे मेरो मान्छे हराएको, मेरो मान्छे हराएको, मेरै मान्छे
हराएको 2 दिन
तपाईँहरूले चाहिँ धैर्य गरेर बसिदिनु भयो भने हामी तपाईँहरूकै सहयोगको लागि आएको छौँ।
ल, निर्णय आयो के छ? रेड क्रसले निर्णय अलिक छिटो गरौँ भनौँ सर।
महिलाहरू हिंसामा
खोटाङको सर जाउँ, छिटो निर्णय सुनाउँ भनौँ।
महिलाहरू हिंसामा पर्न थालिसकेको छ।
आदरणीय प्लिज सर, प्लिज बसेर कुरा गर्नुहोस् न। प्लिज सर, बस्नु न प्लिज।
तपाईँ यस्तो कुरा गर्नुभयो भने फेरि पनि हार्नुहुन्छ नि सर।
सर, नानीहरू भोकले मरिसके, नानीहरू भोकले मरिसके, नानीहरू भोकले मरिसके, नानीहरूलाई खाना चाहियो। हाम्रो दुईटा बालकहरू।
कति राम्रो भइरहेको
यस्तो नेताले भने यहाँ जित्छ? यो नेतालाई बाहिर निकाल्नु पर्यो। नेता नो इन्ट्री नेतालाई नो इन्ट्री गरौँ पहिला, अनि मात्रै प्रभावितलाई दिने हो हामी।
हुनुहुन्छ भने
तपाईँहरूले यस्तो हल्ला
हेर्नु यहाँ के के पाउने त्यहाँ सामान छ हेर्नुहोस्।
यो चाहियो हामीलाई, यो चामल चाहियो, चामल। हाम्रो नानीहरू चामल चाहियो, चामल चाहियो, चामल चाहियो, चाहियो, दाल चाहियो, चाहियो, दाल चाहियो।
अब मिटिङको निर्णय के भयो यहाँ सुनाउनु पर्यो है।
प्रोसेस नसकिकन चाहिँ अब वितरण गर्ने प्रक्रिया सुरु हुँदैन।
लिस्ट भेरिफाई हुनु पर्यो होइन। हेर्नुहोस् ल, अब यो भेरिफाई लिस्ट भइसकेपछि यता सुन्नुहोस् है, भेरिफाई लिस्ट भइसकेपछि मात्र के गर्छौँ हामी, डिस्ट्रिब्युसन गर्छौँ। लिस्ट भेरिफाई भयो, के गर्ने, लाभान्वित कार्ड बाँड्ने, लाभान्वित कार्ड बाँडिसकेपछि
नातिनु होला। हामी अभिलेखीकरणको प्रक्रिया पुरा गरेर हामी 5 मिनटभित्रमा राहत वितरण सुरु गर्छौँ।
ग्राही सूचीमा रहनु भएको
उहाँलाई भन्न दिनु।
एक नम्बर हुनुहुन्छ रामबहादुर थापा।
भरत सर उहाँले भन्दै हुनुहुन्छ। एकजना
एक नम्बरमा हुनुहुन्छ रामबहादुर थापा।
यो बोकिरहनु होला।
तपाईँ बोकेर लाइनमा
एकछिन पहिला बाँडिसक्नु।
दुई नम्बरमा हुनुहुन्छ सीता विश्वकर्मा।
सीता विश्वकर्मा।
तिन नम्बरमा हुनुहुन्छ हरिप्रसाद ओझा।
खै हात उठाउनुहोस्।
ए छिटो न
आयो, जम्मै नक्कली नाम पठाए नेताले, अनि मान्छे आएन लिने यहाँ।
हरिप्रसाद ओझा,
आफू एउटा लिउँ न।
एउटा पार्टीको मात्रै मान्छे पुऱ्याइदियो क्या हो।
हरिप्रसाद ओझा। ल अर्को हुनुहुन्छ सरिता मगर। ल त्यस्तै गर्नुहुन्छ दिपा राणा, दिपा राणा। ल सुनिता चौधरी,
त्यही आधारमा त्यो बन्छ।
वीरबहादुर गुरुङ, वीरबहादुर गुरुङ। ल त्यस्तै गरी कल्पना पौडेल, कल्पना पौडेल, कल्पना।
खोइ छोड्नुहोस्, कार्डै आइसकेको छ। म अपाङ्ग मान्छे लाइन बस्नु पर्ने।
होइन, उहाँलाई चाहिँ बेन्चीको व्यवस्था गर्नुहुन्छ।
यहाँ चाहिँ कार्ड छ, छोडिदिनु छोडिदिनु। कता जाउँ? आयो। ए अपाङ्ग मान्छेलाई लाइन कहाँ बस्छ? लौ न। ए कता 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 हो?
छिटो यो चाहिँ राहत वितरणको कार्य सुरु गर्नु ल।
मेरो नाउँ त्यही लेखेको छ नि, म पढ्न जाने छ र। मेरो नाउँ त यहाँ छ, रमेश परियार हो, रमेश परियार हो। अपाङ्ग मान्छे म त यहीँ बस्छु।
हेर्नुहोस्, वडाले सिफारिस गरेको
कस्तो अर्काको ल्यायो भन्नुहुन्छ यार? के हो उहाँ त यार?
अहिले भर्खर अपाङ्ग भएर आउनु भएको थियो, अहिले भर्खर
म कहाँ अपाङ्ग भएर आएँ म? कहाँ अपाङ्ग भएर आएँ?
हो पाउनेवाला
मैले उहाँको सिफारिस लिएर आएको छु, उहाँको सिफारिस लिएर आएको
त्यही त होइन।
होइन कि यो
हुन्छ, भरे एकछिन एकछिन दिन्छु ल। डेलिभरी अरे। ल भयो
बेसी फोटो नखिच।
भयो ल।
यो पनि
ल है। ए
सेल्टरमा पो जाने हो त, सेल्टरमा।
गर्नु होला है तपाईँहरूले लाइनमा पठाउँदा एक महिला एक पुरुष गर्नु होला।
मेरो तुम्बा हो, मेरो तुम्बा हो, यहाँ छ कार्ड छ यहाँ। मेरो तुम्बा हो, मेरो तुम्बा हो।
चाहिन्छ नि पछि सरसफाइका लागि चाहिन्छ, यो सुरक्षितका लागि हो, यो चाहिन्छ।
बच्चा जन्मिँदाखेरि जन्मे पछाडि ब्लिडिङ हुन्छ, त्यति बेला प्रयोग गर्न चाहिन्छ।
यहाँ चाहिँ यसरी राख्ने है, अनि यहाँ राखेर तपाईँले चाहिँ यसरी प्रयोग गर्ने। यो केटाकेटीलाई चलाउन नदिने, अनि आफूले अनि यसलाई प्रयोग गरिसकेपछि यसो गरेर प्रयोग गर्ने है। त्यसपछि यसलाई प्रयोग गरिसकेपछि तपाईँले यसलाई राम्रोसँग डिस्पोजल गर्नु होला है, यो केटाकेटीलाई चलाउन नदिनु होला। अनि यहाँ तपाईँको पेस्ट पनि छ, साबुन राख्ने बट्टा छ, अनि तपाईँको।
ल सेवा।
उहाँको राहत र उहाँलाई पनि बाहिर निकाल्ने प्रयास गरिदिनु होला।
मजाले उमालेर खानु होला है पानी।
सरले
निष्पक्ष रूपले चाहिँ त्यो राहत वितरणको कार्य भइरहेछ। त्यसको लागि म सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र यो काम चाहिँ फटाफट हामी चाहिँ गरिहालौँ, किनभने यो चाहिँ भारी वर्षाको सम्भावना पनि भइरहेछ।
हामीले भोट दिएको वडा अध्यक्ष बसेको छ।
बिस्तारै आउनु है, अलिक खानु
खाएको होइन पिएको, खाएको होइन पिएको, के भोक लागेपछि के ल के हो?
पिएर आउनु हुँदैन नि यस्तोमा त। माम खानु नि
मेरो तुम्बा डाँडा घरे तुम्बा, डाँडा घरे तुम्बा।
वडा अध्यक्ष चिन्नुहुन्छ?
अस्ति भोट दिएको छैन, आज रात चिने।
तपाईँले भोट हाल्नु भएन?
बाजेलाई दिएको, तुम्बाले दिएको।
उहाँको घर भत्कियो भने कार्ड एउटा ल्याऊ, कार्ड ल्याऊ। उहाँको वडा
अनि किन छोडेको निस्किन्छ त्यहाँ समाउनु?
अब गइसक्यो।
डाँडा घरे तुम्बा, डाँडा घरे तुम्बाले रात पाएन।
पाउनुहुन्छ, बस्नुहोस्,
बसो तुम्बा, बसो बसो तुम्बा। घर पनि भत्क्यो, रात पनि पाएन।
वडा अध्यक्षज्यूले चाहिँ हेर्नु पायो रे, पायो रे, पायो रे, पायो। ल वडा अध्यक्षज्यूले चाहिँ यहाँ प्रमाणित गरेपछि पाउँछ। अनि
अब तुम्बा अर्को पटक पनि भोट हाल्ने हो।
अनि दिउँसै झ्याप भएर आउने हो त। अनि
पिएको होइन खाएको,
पिएको होइन हजुर, भोक लाग्यो।
उहाँलाई लुटेर।
हजुर त कति
मेरो डाँडा घरे तुम्बा, मेरो तुम्बा हो, मेरो तुम्बा हो, मेरो तुम्बा हो, मेरो तुम्बा हो।
तुम्बा यहीँ बस्दै गर्नु, लिएर आउँछ नि त।
सुत्केरी महिला सक्नुहुन्न होला?
सुत्केरी महिला उहाँले सक्नुहुन्न।
दिदी, यता सुन्नुहोस् त, बच्चालाई खाना खुवाउनु अगाडि राम्रोसँग साबुन पानीले हात धुनु होला। पानी उमालेर मात्र
पानी
आवश्यक अहिले तत्काल आवश्यक सामग्रीहरू किन्न सक्नुहुन्छ परिवारमा।
फेरि रात आउँछ हुन्छ कि हामीले पुर्याइदिनुपर्छ। एउटा म बोल्छु, एउटा तपाईँहरूले
अब यो अवस्थामा हामीले हजुर, म पनि रात दिन आएँ त।
अब घरमा भएको अहिले समयमा धमिलो पानी हुन्छ, त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ।
तपाईँको पनि यहाँ हेर्नुहुन्छ।
उहाँलाई चाहिँ सुत्केरी महिला
यहाँ पहिले।
सुत्केरीको जिम्मा उहाँले लिने।
नगद दिनुपर्ने या
400 भए
हामीले केही पनि पाइएन।
हामी अहिले भरे तत्कालै हामी हाम्रो टोली लिएर आउँछौँ तपाईँको घरमा तत्कालै आउँछौँ।
भोकै बसौँ। अहिले भोकै बसौँ।
हामी तत्कालै आउँछौँ र केही समयपछि
चियाको व्यवस्था गरौँ।
त्यो सुत्केरी महिला नि तपाईँको घरको रे हो?
एकछिन ल, म म भन्छु।
के छोडेर गई?
गइसके सुत्केरी भएर
घरको श्रीमती छोड्ने, घर भत्किने, रात नपाउने, उहाँलाई भोट दिएको मैले।
म भन्छु उहाँलाई, हजुरको श्रीमतीले सुत्केरी हुँदो रहेछ, उहाँले सबै सामान लिएर गइसक्नु भएको छ।
एउटा खोज्नु पर्यो, एउटा श्रीमती।
होइन होइन सर, हजुरको
छोडेको छैन रे मेरो उहाँ
घर गई माइत गइसकेपछि छोडे होइन।
खाएर झ्याप भएर
श्रीमतीले पाइसक्नु भएको छ, उहाँको श्रीमती
चाहियो।
एकपल्ट यसो गरौँ।
ल्याइदिनु पर्यो। होइन, उहाँलाई श्रीमती भाषा लगाइदिनु।
उहाँलाई उहाँको श्रीमतीले रात लिएर जानुभएको छ, उहाँलाई घर पुर्याउनु पर्छ। हुन्छ सर, उहाँलाई सहयोग गरौँ घर पुर्याउन।
उहाँलाई त्यही सुत्केरी बाठा लगाइदिनु।
रात आइपुगिसकेको छ हजुर।
अध्यक्षज्यू, एक पानी तिन पानी खाएर जानु पर्यो कि?
रात आइपुगेको छ हजुर।
तिन पानी खाएर जान्छ।
त्यो चिजले त खराब गर्छ नि, तपाईँलाई अझ अरू समस्या ल्याउन सक्छ। सरहरू उहाँलाई घरमा पुर्याउनु, म अहिले आउँछु तपाईँको घर है, के गर्नुपर्ने अहिले घर आउँछु।
उसलाई यहाँ
श्रीमती लिएर जानु भएन।
भाग्यो भाग्यो, ल श्रीमती आएपछि।
भागिसक्नुभयो, अब यता भोलिन्टियरले नै पुर्याइदिने भयो।
अहिले आजको राहत वितरण कार्यक्रम अन्त्य भएको छ। अब यो
यहाँ त त्यो पाइँदैन।
ल अब
यो सबै यसलाई चाहिँ क्लोज गरौँ र तल गएर डिब्रिफिङ गर्छौँ हामी है। All station, all station, this is Tango Lima speaking. र हाम्रो चाहिँ अब यहाँको सिमुलेसन गतिविधि चाहिँ अहिले सकिएको छ। यसलाई सबै सामानहरू प्याक गरेर हामी ट्रेनिङमा गएर चाहिँ त्यसलाई।